मंगोलहरू, मूलवासी मंगोलहरू मंगोल भन्न डराएर खोज्दै आयौँ हजुरआमा अस्तित्व हराएर। मूलवासी मंगोलहरू मंगोल भन्न डराएर खोज्दै आयौँ हजुरआमा अस्तित्व हराएर। कतै भेटिहालिन्छ कि सकिदियो डटाएर, पाइँदैन ढोल ठोक्दै अधिकार कराएर। सन्चै हुनुहुन्छ? घामले पोलेको छैन? ठिक छ, तपाईँहरूले हाम्रो कुरा सुन्नको निम्ति यो तातो घाममा पनि सहेर बसिराख्नु भएको छ, धन्यवाद। कार्यक्रम उद्घोषक वासुदेव नेपाली भाइ, मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभाको नीति र निर्देशन बमोजिम लुम्बिनी प्रान्तीय सभाका अध्यक्ष सँगै मंगोल नेशनल अर्गनाइजेशनको 37औं स्थापना दिवस यस सभाका सभाध्यक्ष कुलवीर घरती मगरज्यू, त्यसै गरी मञ्चमासीन मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय सभा सहसचिव आजका प्रमुख अतिथि साङबहादुर मेचेज्यू र मञ्चमा आसीन अतिथिगणहरू र यस कार्यक्रमलाई संसारभर पुर्याउन यो तातो घाममा पनि खटिरहनुभएका सञ्चारकर्मी साथीहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति आफ्नो नृत्य प्रस्तुत गरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमलाई तातो घाम नभनी सुरक्षा दिइरहनुहुने सुरक्षाकर्मी मित्रहरू र उपस्थित यस मङ्गोलवाद दर्शनलाई विश्व सामु पुर्याउनु पर्छ भनेर तपाईँहरू तातो घाममा पनि, मैले सुनेको थिएँ हिजोसम्म घाम लागेको थिएन, आज मात्रै घाम लागिरहेको छ र तातो घाम नभनी बसिरहनुहुने तमाम उपस्थित बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मेरो अन्तर हृदयबाट स्वीकार्नुहोस्। जय मङ्गोल। हामी यो मङ्गोलवाद दर्शनले गर्दा आज हाम्रो भेट भएको छ। मंगोल नेशनल अर्गनाइजेशन आज 36 वर्ष पुरा गरेर 37 वर्षमा प्रवेश गरेको दिन, त्यसैले यो मंगोल नेशनल अर्गनाइजेशनको 37औं जन्मदिनको अवसरमा तपाईँहरूलाई धेरै धेरै शुभकामना कामना। सँगसँगै एमएनओ पत्थरमा उम्रिएको गुराँस हो, एमएनओ पत्थरमा उम्रिएको गुराँस पो हो, माटोमा पलाएको चाँप होइन। एमएनओ पत्थरमा उम्रिएको गुराँस पो हो, माटोमा पलाएको चाँप होइन। एमएनओ रुखोमा हुर्किएको बुकी पो हो, एमएनओ रुखोमा हुर्किएको बुकी पो हो, स्याहारमा फुलेको सयपत्री होइन। हामीले यो 36 वर्ष पुरा गर्दै गर्दा थुप्रै बाधा अडचनहरू बिहोरेका छौँ। हामी चिच्चाइ चिच्चाइ कराउनु पर्थ्यो एक बेला। मङ्गोल भन्दा कसैले सुन्दैन थियो, मूलवासी भन्दा कसैले सुन्दैन थियो, जय मङ्गोल भन्दा सुन्ने त कुरै थिएन। गुणले गुण खान्छ, म तँलाई खान्छु भने जस्तै। अनि हामी एक टाका हामी सर्वभरा थियौँ, अहिले हामी सर्वहारा भएका छौँ। एक बेला हामी हुकुमवासी थियौँ, अहिले सुकुम्बासी भएका छौँ। हामीले धेरै हाम्रा दिग्गज र अग्रज महान पुर्खाहरू गुमायौँ, तर पनि हामी सहिरहेका छौँ, तर पनि हामी बाँचिरहेका छौँ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धहरूमा हाम्रो पुर्खाहरूले धेरै चाहिँ दाजुभाइहरूले शहादत प्राप्त गरे, तर हामी मासिएनौँ। हाम्रा पुर्खाहरूले चेतना नभएर नै सबै चिज दानी भएर सस्तो रूपमा अरूलाई नै दिँदै आयो। त्यो पनि हामी हेरिरह्यौँ। हाम्रा पुर्खाहरूको घाँटी ठुन्किए, हाम्रो जमिन लुटियो, हाम्रो मलिलो उर्वर भूमि लुटियो, हराभरा हरियो जङ्गल खाँडियो, खोला नाला आज अर्कैको हातमा छ, सबै सबै गुमाउँदै आयौँ। अब हामीसँग के बाँकी छ? एउटा प्राण मात्र बाँकी छ। त्यो प्राण हामीले त्याग्नुपर्छ भने हाँसी हाँसी त्याग्नुपर्छ। हामी मर्नुसँग डराउनु हुँदैन अस्तित्व र अधिकारको निम्ति। हामी मर्नु डराउनु हुँदैन अस्तित्व र अधिकारको निम्ति। हाम्रा पुर्खाहरूले अरूकै निम्ति मरिदिए, अरूकै निम्ति लडिदिए, लड्दै आइरहे अहिलेसम्म, हिजोदेखि आजसम्म, अहिले पनि लड्न तयार छ। तर हामीले बुझ्यौँ, अब त्यसरी हाम्रो जीवनमा परिवर्तन हुँदैन। हामी सधैँ अभावै अभावमा बाँचिरहेको छौँ, अभावै अभावमा हुर्किरहेको छौँ र हाम्रो बस्तीहरू उजाडै उजाड, पात झरेको रुख जस्तै, सर्लङ्ग भएको रुख जस्तै हाम्रो जिन्दगीहरू, हाम्रो बस्तीहरू त्यस्तै छ। त्यसैले तपाईहरूलाई समर्पित आजभन्दा 19 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूसँग मैले यो कविता भन्ने मौका पाएको थिएँ बागमती प्रदेश अन्तर्गतको दोलखा जिरीमा। म त्यो कविता तपाईहरूलाई सुनाउन अनुमति माग्न चाहन्छु। कविताको शीर्षक छ, के गर्दैछन् जिउँदा मूलवासी मंगोलहरू। मूलवासी मंगोलको शाब्दिक अर्थ हुन्छ मुख थियो लजाउँथ्यौँ, बासी भात शिला गर्थ्यौँ। हामीसँग हिजो मुख थियो, मूलवासी र मंगोल भन्न लजाउँथ्यौँ, अनि अरूले दिएको अलिकति बासी भातमा खुसी हुन्थ्यौँ। मुख थियो, लजाउँथ्यौँ, बासी भात शिला गर्थ्यौँ। तर मरेको मंगोलहरू हामी लास जस्तै थियौँ। हामी लाताले दिँदा पनि बोल्दैन थियौँ, हामी झापट हान्दा पनि हामी मंगोल र मूलवासी भन्ने हामीमा चेतना थिएन। त्यसैले तर मरेको मंगोलहरू आज गोल जस्तै गोर्खाहरू गोल जस्तै लरबरिँदै लम्किरहेछ। तर मरेको मंगोलहरू गोल जस्तै गोर्खाहरू आज लरबरिँदै लम्किरहेछ। हामीलाई ग्रहणमा राखेको एउटा भकुन्डो जस्तो घरि यता हान्ने घरि उता हान्ने, हामी त्यस्तै भइरहेका छौँ, गोल जस्तै भइरहेका छौँ। त्यसैले म लादिएको सग्याको मतवाली होइन जिउँदो मंगोल, म लादिएको सग्याको मतवाली होइन जिउँदो मंगोल, म सेता मगुराली किराँती र जनजाति होइन केवल जिउँदो मंगोल, म जङ्गली पाके भुस्तिग्रे र खर्पने होइन जिउँदो मंगोल, म गोर्खा बहादुर र लाउरे स्वीकार्दिन जिउँदो मंगोल, म बेलायत ब्रुनाई र सिङ्गापुर बचाई सजाइदिने जिउँदो मंगोल, म अर्जेन्टिना र जापान थर्काउने जिउँदो मंगोल, म फोकल्यान्ड टापु कोसोभो र कारगिलमा लडिदिने मरिदिने जिउँदो मंगोल, म घाम पानी तातो चिसो नभनी अरूको निम्ति लडिदिने मरिदिने कति सस्तो जिउँदो मंगोल, म दुई बोतल जाँड एक बोतल रक्सी र एउटा भालेले शिर उठाइदिँदा विश्वासमा बाँच्ने जिउँदो मंगोल, म दुई बोतल जाँड एक बोतल रक्सी र एउटा भालेले शिर उठाइदिँदा विश्वासमा बाँच्ने जिउँदो मंगोल, म मलिलो माटो दुई दिनलाई सापडिदिएर एक मुठी कमाई खाने जिउँदो मंगोल, म मलिलो माटो दुई दिनलाई सापडिदिएर एक मुठी कमाई खाने दानी जिउँदो मंगोल, म नेल्सन मण्डेला, गोपाल गुरुङ, रबिन्सन कुस्रो झैँ प्रकृतिका जिउँदो मंगोल, म नेल्सन मण्डेला, गोपाल गुरुङ, रबिन्सन कुस्रो झैँ विचार र प्रकृतिको जिउँदो मंगोल। तर आज थरथर कामिरहेछ घाम पानी तातो चिसो नभनी अर्जेन्टिना र जापान थर्काउने जिउँदो मंगोलहरू आज लुक लुक कामिरहेछ। नेल्सन मण्डेला, गोपाल गुरुङ अनि रबिन्सन कुस्रो झैँ विचार र प्रकृतिका जिउँदो मंगोलहरू आज खै कहाँ छ?
आज खै कहाँ छ बलायत, ब्रुनाई र सिङ्गापुर बचाइ सजाइदिने जिउँदो मंगोलहरू? खै कहाँ छ फोकल्यान्ड टापु, कोसोभो र कारगिल पड्काउने वीर मंगोलहरू? हामी अरूको निम्ति लडिदिने मरिदिने, हामी अरूको निम्ति लडिदिने मरिदिने कति सस्तो जिउँदो मंगोलहरू। यसोसले अब दुई बोतल जाँड, एक बोतल रक्सी र एउटा भालेलाई शिर उठाइदिँदा विश्वासमा बाँच्दैनन्। मलिलो माटो दुई तिनलाई चापटी दिएर एक मुठी कमाई खाने दानी जिउँदो मंगोलहरू। तर अब विश्वासमा बाँच्दैनन्, तर अब विश्वासमा बाँच्दैनन्। मलिलो माटो दुई तिनलाई सापटी दिएर एक मुठी कमाई खाने दानी जिउँदो मंगोलहरू अरूको निम्ति लड्दैनन् मर्दैनन् त्यति सजिलै सस्तो जिउँदो मंगोलहरू। अरूको निम्ति लड्दैनन् मर्दैनन् त्यति सजिलै जिउँदो मंगोलहरू। अनि नेल्सन मण्डेला, गोपाल गुरुङ, रबिन्सन पुस्रो किनै ढुङ्गा माटो अनि 17 चाउरी परेको आमाको अनुहार हेरी यति भन्न सिक्दैछु, अब उठौँ जुटौँ र अस्तित्व खोजौँ, अब उठौँ जुटौँ र अस्तित्व खोजौँ। ए जिउँदो मूलवासी मंगोलहरू, ए जिउँदो मूलवासी मंगोलहरू। मंगोल नेसनल अर्गनाइजेसनले निरन्तर 36 वर्षदेखि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भन्दै आइरहेको मात्रै छैन, डटेर दीर्घजीवी लडाइँ लड्दै पनि आइरहेको छ। यो तपाईँहरूले देखिरहनु भएको छ। किनभने मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू पत्रकार, एकजना पत्रकार, एकजना शिक्षक र उहाँ राजनीतिज्ञ हुनुहुन्थ्यो। त्यसैले उहाँले मंगोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन हो जुन सङ्गठन जेलभित्र स्थापना भएको थियो। आजकै दिन आजभन्दा 36 वर्ष अगाडि, आजभन्दा 37 वर्ष अगाडि 1 जनवरी 1989 भद्रगोल जेल काठमाडौँमा स्थापना भएको थियो। यो जेलभित्र स्थापना भएको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनले 18 वर्षसम्म स्वतन्त्र दलको रूपमा लड्नु पर्यो। चुनाव चिन्ह भाले नै लिएर लड्ने काम गर्यो। त्यो बेला मंगोल नेसनल अर्गनाइजेसनले, जति बेला मंगोल नेसनल अर्गनाइजेसनले नेपालमा लोकतन्त्र हुनुपर्छ, प्रजातन्त्र होइन, हामी मंगोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र भन्दै गर्दा अरूले प्रजातन्त्र भन्थ्यो। मंगोल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्ष भन्दै गर्दा अरूले हिन्दू राष्ट्र भन्ने गर्थ्यो र मंगोल नेसनल अर्गनाइजेसनले प्रान्तीय सरकार हुनुपर्छ भन्दा यहाँ चाहिँ केन्द्रीकृत राज्य हुनुपर्छ भन्थ्यो। हामीले लोकतन्त्र हुनुपर्छ भन्दा अरूले राजतन्त्र हुनुपर्छ भन्थ्यो। हो, त्यो बेला मंगोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्रीको चर्को हामीले चाहिँ कराई कराई बाहुन छेत्रीको बारेमा, बाहुनवादको बारेमा हामीले बोल्ने गर्थ्यौँ। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखिदिनु भएको छ, बोलीको भाषा नबुझे गोलीको भाषा बोल्नेछौँ। हो, हामीले त्यो बेला गोलीको भाषा बोलेकै हो। बाहुन छेत्री भनेर हामी बोल्थ्यौँ। बाहुन छेत्रीहरू यो काशीबाट आएको, भोलि यिनीहरू खेदिन सक्छ, यिनीहरूलाई खेदाउन सक्छौँ हामीले भनिरहेको थियौँ। कति बेलासम्म? मंगोल नेसनल अर्गनाइजेसनले दल दर्ता नपाएसम्म। जब 2064 सालको पहिलो संविधान सभाको निर्वाचन पश्चात फेरि संविधान लेख्ने कुनै छाँटकाँट नदेखाइसकेपछि फेरि 2070मा दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो दोस्रो संविधान सभाको निर्वाचन पश्चात मात्रै 2072 असोज 3 गते नेपालको संविधान आयो, 2072को संविधान आयो। त्यो 2072को संविधानको प्रस्तावनामा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने चिज लेखियो र अलिखित रूपमा 2064 सालबाटै राजतन्त्रको अन्त्य भएको, नेपालमा चाहिँ लोकतन्त्र आएको अनौपचारिक रूपमा भए पनि त्यो कुराहरू आइसकेको थियो।
बहिनी अहिले कुरो गरौँ है।
त्यसैले 2009तिरै मंगोल नेसनल अर्गनाइजेसनले निकै ठुलो जित जितिसकेको थियो र मामा डाक्टर गोपाल गुरुङज्यूको मृत्यु नभई नै उहाँले 85% लडाइँ तपाईँ हाम्रो निम्ति लडेर उहाँ जिन्दगीभरि विभिन्न भुक्तमानहरू सहेर उहाँ चाहिँ भद्रगोल जेलभित्र चिसो भुइँमा बसेर 80% तमाम 80% हिन्दू मूलवासी मङ्गोलहरू सँगै बृहत नेपालीहरूको निम्ति लडिदिनु भएको थियो। त्यसैले दल दर्ता पाइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनले अब बाहुन छेत्री भनिराख्नु आवश्यक छैन, किनभने उहाँहरू मित्र शक्ति हुन्। महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र भन्नुभएको थियो, लोकतन्त्र स्वीकार्यो, धर्मनिरपेक्ष भन्नुभएको थियो, त्यो पनि स्वीकार्यो, प्रान्तीयता भन्नुभएको थियो, त्यो पनि स्वीकार्यो। र मंगोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता पनि निर्वाचन आयोगले दिने काम भयो र चुनाव चिन्ह भाले पनि प्राप्त भइसके पछाडि उहाँलाई गाली गर्नुपर्ने अवस्था अब छैन। अब मात्रै यहाँका हामीले मलिलो माटो गुमायौँ, हामीले उर्वर भूमि गुमायौँ, हामीले दूरदर्शी र दिग्गज पुर्खाहरू गुमायौँ। अब हामीसँग एक मुठी प्राण मात्रै बाँकी छ। त्यो प्राण जति बेला पनि जान सक्छ, हिँड्दा हिँड्दै पनि जान सक्छ, हाँस्दा हाँस्दै पनि जान सक्छ, बोल्दा बोल्दै पनि जान सक्छ। त्यसैले संसारमा महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्ने गर्नुहुन्थ्यो, डरछेरुवाहरू जिन्दगीभरि हजारौँ पल्ट मर्ने गर्छ, डरछेरुवा मान्छेहरू जीवनमा हजारौँ पल्ट मर्ने गर्छ, तर दिग्गज दूरदर्शी र महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन, मङ्गलवाद दर्शनको पछि हिँड्नेहरू मात्रै जिन्दगीमा एकपल्ट मर्ने गर्छ र त्यो एकपल्ट पनि जिउँदो मान्छे भएर मर्ने गर्छ र अस्तित्वमा बाँच्ने गर्छ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले अब दल दर्ता पाइसकेपछि अन्तर्राष्ट्रिय स्तरको मंगोल रिसर्च सेन्टर निर्माण गरेका छौँ, मंगोल म्युजियम बनाउन सफल भएका छौँ। मंगोल नेसनल अर्गनाइजेसनमा हिजोदेखि आजसम्म निरन्तर लागिरहनुहुने अग्रज कार्यकर्ताहरूको आवास बनाएर बाढी पहिरो जाँदै गर्दा उहाँहरूलाई चाहिँ थोरै भए पनि राहत दिएर, किनभने हामी सरकारमा त छैनौँ, तर पनि हाम्रै मंगोल मन भएका, मंगोल मन र मंगोल मुटु भएका मंगोल प्रेमी महानुभावहरूले दिनुभएको आर्थिक रकमलाई जम्मा गरेर जो उहाँहरूले परिवारको घाँस कटाएर दिनुभएको छ, त्यो रकमहरू अलिकति भए पनि हामीले बाढी पहिरो जाँदै गर्दा राहतको रूपमा वितरण गरिरहेको तपाईँहरूले सामाजिक सञ्जालबाट देखिरहनु भएको होला। सँगसँगै अब मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनु पर्ने, अहिलेसम्म हामी नेपालको संविधानमा मान्छे भएकै छैनौँ। अनि हामी अधिकारको कुरा गर्नु, विकासको कुरा गर्नु, उन्नति प्रगतिको कुरा गर्नु त धेरै परको कुरा हो। हामी त्यति बेलासम्म मान्छे बन्दैनौँ जति बेलासम्म नेपालको संविधानमा मूलवासी र मंगोल लेखिँदैन। अब नेपालमा अरू नयाँ कुरा केही पनि आउँदैन, त्यो आउँछ भने मूलवासी र मंगोल, यही दुईटा शब्द आउँछ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले अब पार्लियामेन्ट अब आउँदै गरेको फागुन 21 को निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनलाई अब तपाईँ हामीले व्यापक रूपमा पानी खाएर भए पनि खटेर हामीले जिताउनु पर्ने आवश्यकता र बेला आएको छ। अब हामीलाई यहाँको प्रकृतिले, संसारले मंगोल नेसनल अर्गनाइजेसनको जितलाई, मंगोल नेसनल अर्गनाइजेसनको सफलतालाई पर्खेर कुरेर बसिरहेको छ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसनले फागुन 21 को निर्वाचनमा जितेर गइसकेपछि पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय खोल्ने चाहिँ हामीले त्यो घोषणापत्रमा पनि लेखेका छौँ र पूर्वमा श्री जङ्गहाङ लिम्बूको नाममा विश्वविद्यालय खोलिनेछ र लुम्बिनीमा सिधा बुद्धको त्यहाँ लुम्बिनीमा बुद्ध सांस्कृतिक रूपमा, संस्कारगत रूपमा अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय खोलिनेछ। सँगै श्रीदेव गुरुङ, श्रीपति गुरुङहरूको नाममा हामी मंगोल नेसनल अर्गनाइजेसनले पाठ्य पुस्तक निर्माण गर्नेछ भने रिदमा राई र रामलिहाङ राईको नाममा पनि पुस्तकालयहरू खोलिनेछ। त्यसैले यति बेला विश्व राजनीतिमा देखिएको ध्रुवीकरण, त्यसको असर अहिले नेपालमा देखिएको छ। हामी अल्मलिनु हुँदैन। यति बेला विश्व राजनीति अब दुईटा ध्रुवमा किताकाण्ड हुँदैछ, एउटा ब्रिक्स, एउटा G7। यति बेला विश्व ब्रिक्सको पल्लामा भारी देखिन्छ सबै कुराले, दर्शन, सिद्धान्त, नीति नियमले गर्दाखेरि। किनकि 500 वर्ष G7 को शासन र सत्तालाई विश्वले हेऱ्यो र अनुभव पनि गर्यो। त्यसैले अब विश्वमा ब्रिक्सको नियम, सिद्धान्त, दर्शनलाई विश्वले मान्दैछ। त्यसैले नेपालमा पनि अब किताकाट हुँदैछ। एउटा हाम्रो चन्द्र सूर्य, एउटा हाम्रो खुकुरी र तारा अङ्कित यो झन्डा मात्रै अहिले देखिएको छ छ्यापछ्याप्ती बजारमा जस्तो, र अर्कोतिर चन्द्र सूर्य अङ्कित झन्डा हो। नेपालको वास्तविक बिमार बनेको यसको शल्यक्रिया आजभन्दा साङ्गठनिक रूपमा 37 वर्ष र व्यक्तिगत रूपमा 50 वर्ष अगाडि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले गरिदिनु भएको थियो। उहाँले यसको शल्यक्रिया गर्दै गर्दा उहाँले भन्नुभएको पनि छ, लेख्नु भएको पनि छ, नेपालको वास्तविक सैद्धान्तिक लडाइँ भनेको दुईटा वर्ण बिचको मात्रै हो, एउटा मङ्गोल, एउटा आर्य, र दुईटा भाषा, एउटा टिबेटो बर्मिज अर्थात् भोट बर्मेली, अर्को इन्डो आर्यन, र अर्को दुईटा धर्म, एउटा हिन्दू धर्म र अर्को अहिन्दू बिचको मात्रै वास्तवमा नेपालको राजनैतिक लडाइँ हो। त्यसैले यो बिमार लागेको थुप्रै भयो। यसको शल्यक्रिया गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिदिनु भएको यो पवित्र मंगोल नेसनल अर्गनाइजेसनको आज हामी 37औं स्थापना दिवस मनाउँदै गर्दा छ्याप छ्याप्ती हामी बजारमा विभिन्न रङ्गी चङ्गी झन्डाहरू देखिरहेका छौँ। हिजो ठुला दलहरूले पनि जो जेनजीको आन्दोलन पश्चात आज सत्ताबाट बाहिर रहेको देखिन्छ, मंगोल नेसनल अर्गनाइजेसनको सल्लाह र सुझावलाई मानेको भए सायदै उहाँहरूले त्यो क्षति बिहोर्नु पर्दैन थियो। त्यो उहाँहरूले भनेको नमानेर दुःख पाउनु भएको। र अहिले सुशीला कार्की जेनजीहरूको आन्दोलन पश्चात बनेको सरकारमा बसिरहनु भएको छ। उहाँले एक बेला बीबीसीको साझा सवालमा बोल्नु भएको छ, तपाईँ नेपालको प्रधानमन्त्री तपाईँलाई बनायो भने तपाईँ बन्नुहुन्छ कि बन्नुहुन्न भन्दै गर्दा उहाँले अब हामी जस्ता पुराना पुस्ताहरूले सत्ता सम्हाल्ने होइन, नयाँ पुस्ताहरू आउनुपर्छ। त्यो तपाईँहरूले साझा सवालमा हेर्न सक्नुहुन्छ। सुशीला कार्की अहिले पनि प्रधानमन्त्री छन्, घुमाइफेराइ फेरि सुशीला कार्की नै। अनि फेरि जेनजीहरूको आन्दोलनको म्यान्डेट के थियो भन्दा एउटा भ्रष्टाचार, अर्को सोसियल मिडिया। मंगोल नेसनल अर्गनाइजेसनले विगत हिजोसम्म 36, आजदेखि 37 वर्षदेखि निरन्तर लेख्ने स्वतन्त्रता, बोल्ने स्वतन्त्रता र हिँडडुल गर्ने स्वतन्त्रताको बारेमा हामी लड्दै आएको वास्तविक राजनीतिक दल मंगोल नेसनल अर्गनाइजेसन। हिजो 36 वर्ष अगाडि पनि हामी चिच्चाइ चिच्चाइ कराउनु पर्थ्यो, लोकतन्त्र हुनैपर्छ, धर्मनिरपेक्ष हुनैपर्छ, प्रान्तीयता हुनैपर्छ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनेर हामी बेसरी कराउनु पर्थ्यो। अहिले त सबैले बोलिरहेको छ। र त्यही कुरा जेनजीहरूले भनेका थिए र जेनजीको म्यान्डेट त्यही थियो। त्यो आज सुशीला कार्कीले कतिको पुरा गर्न सकिरहेको छ, आज 100 दिन पुगेको छ। र फेरि भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने काम कहाँ पुग्यो त? त्यसैले हिजोको सत्तामा भएको राजनीतिक दलहरूले त भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकेन। अब यो महाअभियोगद्वारा विस्थापित प्रधान न्यायाधीश सुशीला कार्कीले चाहिँ फेरि भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्छ? सक्दैन। त्यसैले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भनेको अब मंगोल नेसनल अर्गनाइजेसनले हो। किनभने मंगोल नेसनल अर्गनाइजेसनले विगतदेखि वर्तमान अहिलेसम्म हामीले यहाँको ढुङ्गा, माटो, डाँडा, पाखा, हिमाल, तराई, लेक, बेसीका आवाजहरू बुलन्द गरिरहेको छौँ। मानव डाक्टर गोपाल गुरुङले हिजो लेखिदिनु भएको छ कि हामी प्रतिज्ञा गर्दै गर्दा हामी भन्ने पनि गर्छौँ, जय मङ्गोलको नाराले पहाड मधेस घन्काउँछौँ, जय मङ्गोलकै आवाजले शत्रुको मुटु चर्काउँछौँ, जय मङ्गोलको नाराले युवा युवती बिउजाउँछौँ, जय मङ्गोलकै नाराले हातै मालो गराउँछौँ। मूलवासी मङ्गोल हिँडेमा चोमोलुङमा झुक्नेछ, मूलवासी मङ्गोल हिँडेमा नदीले बाटो छाड्नेछ, ज्वालामुखी टेक्नेलाई आगोले पोल्न सक्दैन, तुफानसँग खेल्नेलाई नदीले बाटो छाड्नेछ। यो त्यत्तिकै लेख्नु भएको होइन। त्यसैले मंगोल नेसनल अर्गनाइजेसन गर्मीमा शीतलता दिने छारी हो। अब यहाँ आइसकेपछि मात्रै आफ्नो अस्तित्वको, आफ्नो अधिकारको, आफ्नो भाषा, संस्कार र संस्कृतिहरूको कुरा गर्न सक्छौँ। त्यसैले मंगोल नेसनल अर्गनाइजेसन पवित्र सङ्गठन, यो पवित्र सङ्गठनमा हामीले पवित्र हृदयका साथ काम गर्नुपर्छ। हामीले मुठीदान मात्र होइन, अब हामीले मुठी खोलेर हामीले सहयोग गर्नुपर्छ मंगोल नेसनल अर्गनाइजेसनलाई। त्यसैले फेरि वर्तमान परिस्थितिमा हामीले देखिरहेका छौँ, सँगै हामीले 27औं स्थापना दिवस मनाउँदै गर्दा कति दलहरू बिचैमा 35 वर्ष पुरा नगरी हराएर पनि गएका छ यो देशमा। किनभने कुनै पनि राजनीतिक दल रहरले खोल्न सकिन्न र मंगोल नेसनल अर्गनाइजेसन रहरले खोलिएको सङ्गठन होइन। मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्न महामानव डाक्टर गोपाल गुरुङज्यूलाई 36 वर्ष लाग्यो। 36 वर्ष सितिमिति होइन। र महामानव डाक्टर गोपाल गुरुङज्यूसँग म पनि एक दशकसम्म लगभग म उहाँसँग केही कुरा नजानेको सोध्ने मौका पाएको थिएँ र उहाँले भन्ने गर्नुहुन्थ्यो, भाइ हो, मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्न मलाई 36 वर्ष लाग्यो र तिमीहरूलाई मङ्गोलवाद दर्शन अर्थात् मंगोल नेसनल अर्गनाइजेसनको नीति, नियम, सिद्धान्त र मङ्गोलवाद दर्शन बुझ्न 25 वर्ष लाग्छ। त्यो 25 वर्ष पुरा गर्न मलाई अब अलिकति बाँकी छ, तब मात्रै मैले मङ्गोलवाद दर्शन बुझ्न थाल्ने रहेछु, महामानव डाक्टर गोपाल गुरुङज्यूको कुरा बुझ्न थाल्ने रहेछु। भनेपछि समय लाग्ने रहेछ। हामी हतार गर्नुहुन्न, हतार गऱ्यो भने लडिन्छ नि। तपाईँको गाडी पनि स्पिड गर्यो भने अनकन्ट्रोल हुन सक्छ, मान्छे पनि हामी स्पिड हिँड्न खोज्यौँ भने लड्छौँ। त्यसैले यो 2026 आज नयाँ वर्ष सँगै मंगोल नेसनल अर्गनाइजेसनको पनि 36 वर्ष पुरा भएर 37 वर्ष पुरा गरेको यो अवसरमा तपाईँलाई फेरि म अर्को एउटा सिर्जना सुनाउन गइरहेको छु तपाईँहरूलाई। आमा, आमा तिमीले जन्म दियौ र त संसार देखायौ। आमा तिमीले जन्म दियौ र त संसार देखाइदियौ। आमा तपाईँले भन्ने गर्नुहुन्थ्यो, आमा तपाईँले भन्ने गर्नुहुन्थ्यो, दुश्मनको अघि कहिल्यै नझुक्नु छोरा। आमा तपाईँले भन्ने गर्नुहुन्थ्यो, दुश्मनको अघि कहिल्यै नझुक्नु छोरा, दासत्व कहिल्यै नस्वीकार्नु छोरा, गोठाला खेतला अरौटे भरौटे कुरौटे र हनुमानहरूको कहिल्यै नहुनु है छोरा, साझा शत्रु चिन्नु छोरा, किनकि आमाको मन सधैँ शुद्ध र सफा हुन्छ छोरा।
जबसम्म तिमीले आफ्नो साझा शत्रु चिन्दैनौ नि छोरा, जिन्दगीभरि छटपटी, अभाव र उजाडै उजाडको जिन्दगी बिताइरहनु पर्नेछ छोरा। जन्मनुको अर्थ अभावै अभावमा बाँच्नु मात्रै होइन छोरा। शिर ठाडो, छाती चाख्लो अनि तिक्रा दह्रो गरेर आफ्नो अस्तित्वमा बाँच्नु र हाँस्नु ठुलो कुरा हो छोरा। जबसम्म अस्तित्वमा बाँच्दैन र दासत्व स्वीकार छौ नि छोरा। छोरा, छोरा, यस संसारमा जति नै ठुलो फुटानी र गफ गरे पनि बेकार हुन्छ छोरा। यसैले आमा बाबुको आफ्नो भावी पिँढीहरूप्रति निस्वार्थ मायालाई कहिल्यै नलत्याउनु छोरा। निर्दोष आमाको करोडौँ गर्भहरूबाट जन्मिएको हजारौँ, लाखौँ अनि करोडौँ भावी पिँढीहरू कहिल्यै अभावमा बाँच्नु नपरोस् छोरा। यही तिमीलाई आमा बाबुको सम्झना रूपी सुरक्षित र उज्जवल भविष्यको निम्ति अन्तर्हृदयदेखि शुभकामना छोरा। यही नै आमा बाबुको सम्झना रूपी सुरक्षित र उज्जवल भविष्यको निम्ति अन्तर्हृदयदेखि शुभकामना छोरा, शुभकामना छोरा भन्दा यो मेरो मन्तव्यलाई म